भनेको उद्योग धन्दाको चाहिँ विकास हो। त्यस निम्ति च्याङ्लीटारदेखि लिएर यो गोरखकाली रबर उद्योगसम्मको क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र विकास गर्ने र यो गोरखकाली रबर उद्योगलाई चाहिँ नयाँ ढङ्गले, पुरानै रूपमा होइन, नयाँ ढङ्गले चाहिँ हामी तुरुन्तै सुरुवात गर्ने, यति काम हामीले गर्न सक्यौँ भने गोर्खामा चाहिँ एउटा विकासको चाहिँ पूर्वाधार बन्छ। र सँगसँगै पालिटार एयरपोर्ट जो गोर्खा तनहुँ लमजुङको बिचमा पर्छ त्योलाई हामीले विकास गर्न सक्यौँ भने गोर्खाको आधार बन्छ। र अन्य अन्त्यमा चाहिँ एउटा पर्यटनको जुन गोर्खाको ऐतिहासिक, धार्मिक र साहसिक पर्यटनको सम्भावना छ त्यसको एउटा एकीकृत खालको सर्किट बनाउने भनेर पर्यटन मन्त्रालयबाट त्यसको पनि प्रक्रिया चाहिँ अगाडि बढेको छ। त्यसैले मैले यो किन भनिरहेको छु भने यसको खाका सुविचारी ढङ्गले अगाडि बढाइएको छ, तर यसलाई पूर्णता दिन बाँकी छ, किनकि बिचमा हाम्रो अनुकूल सरकार भएन। केपी ओलीको नेतृत्वको सरकारले 3 वर्ष चाहिँ लगातार बजेट पेश गर्दाखेरि एउटा पनि गोर्खामा कुनै नयाँ योजना थपेन, कुनै पनि चाहिँ बजेट चाहिँ त्यसले राखेको छैन। तर अब हामीलाई खुसीको कुरा के छ भने हाम्रो सम्भावित भोलिका प्रधानमन्त्री कमल प्रचण्ड र भोलिका सम्भावित मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे उहाँहरू दुवैजना गोर्खाबाट आउने भइसकेपछि यो काम अब सम्पन्न हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। त्यस अर्थमा साथीहरूले यसलाई लिनुहुनेछ। र सँगसँगै यो उत्तरी गोर्खाबारे चाहिँ हामी अलिकति संवेदनशील हुन जरुरी छ। धेरै मान्छेले गोर्खा भन्ने बित्तिकै धारचे लेकभन्दा तलको गोर्खा सम्झन्छन्, धारचे लेकभन्दा माथि झन् 2/3 भूगोल र करिब 15-20% जनसङ्ख्या भएको जुन क्षेत्र छ धारचे र चुन नुब्री, त्यो चाहिँ वास्तवमा हिजो चाहिँ पहिलेदेखि इतिहास दिन लार्के भोट भनेर अलग प्रकारको इकाइ थियो। पछि जुन जिल्ला एउटै बनाइयो त्यसले चाहिँ माथि लार्के भोटलाई नोक्सान चाहिँ भएको छ। त्यसले त्यसलाई चाहिँ अलग जिल्ला अथवा अलग्गै एउटा चाहिँ स्वायत्त क्षेत्र बनाएर चाहिँ लान पर्छ। यसो हुन सक्यो भने गोर्खा बन्छ। त्यसले यही हाम्रो सपना हो। यो पुरा गर्ने यो जुन टिम, हाम्रो जुन टिम 6 जनाको टिम बनेको छ, अब हाम्रा प्रतिनिधि सभा र प्रदेश सभाका जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै अत्यन्त सक्षम क्याबल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा यो पुरा हुनेछ भन्ने मलाई पुरै विश्वास छ। र साथसँग अझै अन्त्यमा काठमाडौँमा रहने गोर्खाली साथीहरूले मेरो चाहिँ आग्रह छ, तपाईँहरूले नै नतातिसम्म गोर्खा तात्दैन, किन मेरो आफ्नै अनुभव छ। 64 सालमा मैले रेकर्डसहित जितेँ, तर एक हप्ता अगाडिसम्म मलाई डर लागिरहेको थियो, कुनै चहलपहलै छैन, केही पनि छैन। तर एक हप्ताभित्र जब यता काठमाडौँको मान्छे बाहिरको मान्छे गएर गाउँ गाउँमा पुगे, त्यो वात्तै यस्तो लहर आयो, त्यो त मैले त्यो अनुभव मलाई छ। त्यसैले गोर्खामा अहिले अलिकति तातिरहेको छैन साथीले भनिरहनु भएको छ। एउटा त काङ्ग्रेस र यो माओवादीको चुनाव चिन्हमा कसरी भोट हाल्ने भन्ने त्यो सहायक कुरा हो, तर मुख्य कुरा हाम्रो युवै गोर्खा जिल्लामा छैन। युवा जम्मै यता छ, पढे लेखेका बौद्धिक मान्छेहरू यहाँ छन्, बुढा बाआमाहरू बस्नु भएको छ, सामान्य मान्छे खेतीपातीमा लागेको छ, त्यसले गर्दा तात्या छैन। त्यो तताउन अब तपाईँहरू जानुपर्छ।